Guys, good morning everyone. हामी आज ड्युटी जाँदैछौँ। यहाँ स्टेसनमा बस कुरिरहेछौँ। 6:30 भइसक्यो, अँध्यारै छ। कति 6:45 बजीतिर मात्रै उज्यालो हुन्छ। हामी ड्युटी लाग्यो गाइज। अब कामको चाहिँ देखाउन मिल्दैन। स्टेसनमा छौँ हामी अहिले। हाम्रो उहाँ पर रेल आयो, गाडी आयो, बस आयो। अब ड्युटी जाँदैछौँ गाइज। हामी चाहिँ काम सकाएर कोठा जाँदैछौँ। ट्रेनमा त भर्खरै हिँड्यो। ट्रेन कि बसमा आएको हामी? ट्रेनमा होइन। काम सकियो, यस्तै छ काम, दिउँसै काम छुट्टी हुन्छ। यो नयाँ वर्षमा सेलरी बढेको लेटर सँगसँगै ओभर टाइम पनि कटौती भएको छ हाम्रो। सेलरी चाहिँ जहाँको त्यहीँ होला जस्तो छ, गाह्रो छ। पाइने सेलरी बढ्यो, ओटी छैन, अनाथ जिन्दगी लिप्तै खाँच्तै भयो, गाह्रो छ। हामी चाहिँ अब यहाँबाट रुम जाँदैछौँ। यो हाम्रो रुम जाने बाटो हो। चिसो चिसो मौसममा बिहान बिहानै अँधेरैमा उठेर जानुपर्छ, अल्छी लाग्छ। तर अब 8 लाख सम्झेर भए पनि जानु पऱ्यो कि कसो हो दाइ? दिनेश दाइ, अब उठ्नु अल्छी लाग्छ होइन, 8 लाख सम्झेर भए पनि जानु पऱ्यो, के गर्ने होइन। 8 लाख त कमाउनु पऱ्यो, असुल त गर्नु पऱ्यो। अरूमा सुतियो भने त्यही पनि काटिदिन्छ होइन। तर जे होस् ठिक छ हाम्रो खैरेहरू। ओइ कुकुर त डरै लाग्दैछ, बुङ्गै हाम फालेर आयो भने त। यहाँको कुकुर त लास्टै डर लाग्दो हुन्छ नि कुनै। 8 लाख सम्झिँदै काममा जाँदै दिनभरि उँघ्दै कहिलेकाहीँ काम गर्दै यसरी नै जिन्दगी बितिरहेछ सर्बियामा। सेलरी चाहिँ एकदम लो छ, सोचे जस्तो सेलरी छैन। सोचे जस्तो त के, हामीले कन्ट्र्याक्ट गरेको भन्दा त बढी नै दिइरहेछ नि होइन। नेपालबाट कति सय युरो भनेर आएको, 400 युरो भने कि 450 युरो भनेर आएको होइन। अनि यहाँ त 500 भन्दा क्रसै हुन्छ नि त, समथिङ 600को हाराहारीमा आउँछ नि त। पुग नपुग हुन्छ, त्यत्रो धेरै पनि हुँदैन, तर जस त्यही रेसियो त्यही हो क्या। अब त्यो हुँदाखेरि ठिकै हो। आछु मेरो हातै गल्यो यार, त्यही भएर सोचेभन्दा चाहिँ अलिक बढी भने भन्दा नेपालमा कन्ट्र्याक्ट साइन गरे भन्दा त धेरै छ सेलरी, तर नेपालीलाई चित्त बुझ्दैन है। नेपाली कहीँ गए पनि चित्त बुझाउन नसक्ने जात हो नेपाली भने, त्यस्तो हो। हाम्रो दिनेश दाइ यहाँ गनगनाएर बस्नु भएको होइन। यो मान्छे गनगनाउँछ कि गनगनाउँदैन? लास्टै गनगनाउँछ त। अनि मैले मात्रै भनेको रहेछु, मैले मात्रै होइन। आमा कति राम्रो राम्रो कुकुर रहेछ। ओइ सातो लाग्दो यार कुकुरले त माछालाई झन्डै टोकेन यार। चट जिन्दै गइँदैन यार। राम्रो राम्रो फुच्चे फुच्चे कुकुर देखेर हेपेर छेउमा गएको त झन्डै ठोकेन यार। माछालाई मलाई देखाउँछस् भन्ने टाइपले पो छोप्यो त। छट यस्तो गाली दिनु मन लागेन। नेपालमा अब लात्ता लात्ता हानेर उडाइदिन्थेँ है। सातो लाग्यो यार माछालाई। चट भन्नु मन लाग्यो मलाई चाहिँ, लास्टै रिस उठ्यो यार। सातो लाग्दै नि दुइटाले एकैचोटि छोप्छ यार। मेरो कन्टेन्ट नै कहाँ पुग्यो कहाँ पुग्यो, भ्लगको कन्टेन्ट त उडाइदियो त माछालाई। कुकुरले उडाइदियो यार, मेरो भ्लगको कन्टेन्ट कुकुरले उडाइदियो। अब के भन्ने यहाँ यार, सर्बियामा मान्छेले बरु हेप्दैन, कुकुरले हेप्यो यार। छट मान्छे चाहिँ सही हुन्छ है सर्बियनहरू एकदम, जस बानी व्यवहार ठिक लाग्छ। अब सबैजना त त्यस्तो हुँदैन, तर प्रायः जसो चाहिँ यहाँको मान्छे राम्रै हुँदो रहेछ, एकदम फ्रेन्डली हुन्छ, राम्रै हुन्छ। आमा कुकुरले यार मेरो हट कुकुर एकदम होसियार सर्बियामा। यो गल्ली गल्ली हिँड्दाखेरि यो बाटो बाटो घुमाउन हिँडेको कुकुरले यार यस्तो कहिले गरेको थिएन यार। सानो पुन्टे पुन्टे कति राम्रो कुकुर भन्ने देखाइदिएको त साले के सोचे बुझ्छै क्या हो यार, भाषा बुझ्छै क्या, बङ्गै छोपतिर झन्न टोकेन। ए बट नेपालमा मात्रै होइन, सर्बियामा पनि कुकुरदेखि चाहिँ एकदम सावधान हुनु होला गाइज। आज म बाल बाल बचेँ। ल हाम्रो रुम पनि आइपुग्यो, हाम्रो रुम पनि देखाउँछु म गाइज तपाईँहरूलाई। यो बत्ती त बालौँ न। अब आज सातो उडाइदियो कुकुरले, के भन्ने होइन, कुकुरले मेरो यार झन्डै मासु चोक्टा निकालेर खाइदिएन यार। सर्बियामा आउने साधारण कामदारको लागि रुम यस्तो हुन्छ। मेरो चाहिँ भताभुङ्गै छ, बिहान उठ्नै चर्को पर्छ मलाई चाहिँ, त्यही भएर चाहिँ म उठ्ने बङ्ग दाँत मोल्ने, अनि त्यसपछि बाङ्गो ओढ्ने फाल्ने बाटो लागिहाल्ने हो। एकदम गाह्रो छ, अल्छी लाग्छ, बेलुका 12 बजीसम्म निन्द्रा लाग्दैन। त्यही हो गाइज, आजको भ्लगको कन्टेन्ट कहाँनिर पुगेको थियो, के भन्दै थिएँ मलाई नै थाहा छैन। कुकुरले झम्टेकोले सातो गयो। आज डिसेम्बरको फर्स्ट सेलरी आएछ, सेलरी पेपर यहाँ छ। अब डिसेम्बरको अर्को सेलरी पनि, हिजोको चक्लेट पनि कम्पनी कति चक्लेट दिन्छ है, खानै मन लाग्दैन मलाई, चक्लेट त्यति मन पर्दैन। सेलरी आएछ, केही छैन। ल गाइज यस्तै हो, अपडेट गराउँदै गरौँला सर्बियाको बारेमा। जानकारी लिन चाहनेहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले जानेको बुझेको देखेको सुनेको हरेक कुराहरू एकदम तथ्यमा आधारित भएर चाहिँ तपाईँहरूलाई जानकारी गराउँदै गर्नेछु। त्यही हो, सर्बिया एकदम बस्नको लागि राम्रो छ मैले बुझेअनुसार। हुन त अब हाम्रो मात्रै हो कि अरू पनि हो, सायद अरू पनि यस्तै होला होइन। राम्रो छ बस्नको लागि, खाना बस्ने कम्पनीले दिइरहेछ। अलिकति नराम्रो भनेको यहाँको सेलरी हो, सेलरी चाहिँ अलिकति लो छ अरू देशको तुलनामा, मतलब सेन्जेन कन्ट्रीहरूको तुलनामा चाहिँ अलिकति कमै छ। अरू त सब ठिक छ, बस्नलाई पनि राम्रै दिएको छ, खानालाई नि ठिकै छ। अब यहाँको उसमा ठिकै हो, हामी नेपालीहरूलाई अब धेर भात चाहिन्छ, यहाँ भात चाहिँ पाइँदैन त्यति, हप्तामा एक दुई छाक हो। त्यो कुरा चाहिँ नझुक्किनु होला गाइज। खानेकुरा चाहिँ कम्पनीले दिन्छ भनेर ढुक्क भएर नआउनु होला। राइस कुकर साइस कुकर चाहिँ लिएर आउँदाखेरि राम्रो नेपालबाट। कतिपय कम्पनीमा किचन दिया हुन्छ, कतिमा दिया हुँदैन। हुन चाहिँ हाम्रोमा चाहिँ किचन एक्स्ट्रा छुट्टै छ, त्यो हुनाले सकेसम्म राइस कुकरहरू भाँडाकुँडाहरू लिएर आएको राम्रो, यहाँ महँगो पर्छ, आउने बित्तिकै किन्न नि सकिँदैन है त गाइज। सी you next भिडियोमा भेटौँला।